सधैँ झैँ आज पनि सम्पूर्ण मेरा दर्शकवृन्दलाई टाँसी छ्याजलो कुजुजङ्बो र नमस्कार गर्दै एउटा नयाँ भ्लग लिएर पस्किरहेछु है। र अहिले घडी चाहिँ म एक्ज्याक्टली भन्नुपर्दा म मिरिक जाने बाटो सिमानामा छु। यो अगाडि देख्दै गरेको सिमाना बजारको दृश्य हो र यो चाहिँ भारत नेपालको सिमाना क्षेत्र भएर नाम पनि सिमानै हो। यो अगाडि माइलखुट्टी देख्नुहुँदैछ तपाईँले, सिमाना सेतो, उतापट्टि नेपाल यतापट्टि भारत। र अब भने चाहिँ म सिमानाको यो गोलीटार भन्ने भ्यू पोइन्टमा आइपुगेँ र यहाँ आज चाहिँ अलिक धुम्म लागेको रहेछ, नत्र भने यहाँबाट तपाईँको यो पल्लो पाखा सन्दकपुरको डाँडा, चित्रे, मेकमा, तल मानेभन्ज्याङ पाखाको रमणीय दृश्यहरू देखिन्थ्यो। तर आज फगी लागेको रहेछ भन्न चाहे। र अब भने चाहिँ म नेपाल भारत सिमाना पशुपति नगरको नाकामा आइपुगेको छु। यहाँ अगाडि देख्नुहुँदैछ नाका, पशुपति नाका। र आज चाहिँ म कहाँ गएको भन्दाखेरि आज चाहिँ म मिरिकमा मेरो अफिसको 65 वर्ष तथा 90 वर्षको शतवार्षिकी प्रोग्राम हुन गइरहेछ र त्यही प्रोग्रामको निम्तो आएर म मिरिकको गोपाल योन्जन अडिटोरियम हलमा प्रोग्राम हेर्न भनी अगाडि लम्किरहेछु। र कति रमणीय बाटो छ मिरिक जाने बाटो। र योभन्दा पनि अगाडिको ब्लगमा मैले यो बाटोको दृश्यहरू मेरो मिरिकको ब्लगमा हालिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिले घडी चाहिँ म थर्बु टी गार्डन आइपुग्नै आँटेँ र आइ पनि पुगेँ। थर्बु टी गार्डन यो माथि फ्याक्ट्री देख्नुहुँदैछ, थर्बु टी गार्डनको फ्याक्ट्री। र अब भने म मिरिक सहरभित्र पसिसकेँ र यो मिरिक सहरको भिडभाडको दोकानहरूको दृश्य हो र बजार बिचबाट गइरहेछु अहिले घडी चाहिँ। र अब भने चाहिँ म बसबाट ओर्लेँ। म आएको बस, म यो कादम्बरी बसमा आएको हो। र अब म झिलतर्फ अगाडि लम्किरहेछु र झिलको केही रमणीय दृश्यहरू तपाईँहरूलाई देखाएर मात्रै म मेरो आजको प्रोग्राम गोपाल योन्जन अडिटोरियम हल मिरिकको त्यहाँ लम्किने छु। एकदमै दामी छ मिरिक झिल। मैले अलरेडी पहिला पनि हालिसकेको छु यसको मिरिक झिलको दृश्यहरू, तपाईँहरूले हेर्नु सक्नुहुन्छ मेरो पुरानो भिडियोमा। र अब आजको मेरो अल इन्डिया रेडियो खरसाङको प्रोग्रामको के हो कसो, त्यहाँ प्रोग्रामबाट नै तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ भन्दै म अब अगाडि बढ्दछु।
र अहिले घडी चाहिँ म
मिरिकको यो गोपाल योन्जन अडिटोरियम हल भएको जग्गामा गइरहेको छु, जहाँ चाहिँ अल इन्डिया रेडियो खरसाङको 90औँ शताब्दी वर्षको भव्य उद्घाटन समारोह हुन गइरहेछ। जानुलाई चाहिँ म चाहिँ यहाँबाट गयो भने चाहिँ सर्टकट रहेछ र म यो सर्टकट बाटो जाँदैछु। ए सञ्जीव, सर्टकट आएको। ल, thank you. कहाँ? कहाँनिर? ए ल, आउँदैछु। Nice to meet you.
त्यहाँ खरसाङमा भेट्छु भन्ने मान्छे यहाँ आइपुगेछ।
ल, मेरो बन्धुहरू सबै भेट्दैछु। Hello, how are you? आइपुगेँ, आइपुगेँ, म आइपुगेँ। र एकदम बढिया छ। सब मेरो साथीहरू, मेरो कलिगहरू सबै अल मिङमाला।
The thing you are saying, it will last only for 10 minutes. And again,
र अडिटोरियम चाहिँ एकदम यस्तो रहेछ। म चाहिँ चोर बाटो आएको भन्नु पर्यो है। र खास बाटो चाहिँ, गाडीको बाटो चाहिँ यताबाट रहेछ। उताबाट यसो बगेर आउँदाखेरि चाहिँ यो रहेछ गाडीको बाटो। र म चाहिँ यताबाट आएँ र यहाँ हाम्रो प्रसार भारती आकाशवाणी आजको चाहिँ यही हो प्रोग्राम देखाउनु लागेको भन्दै म अडिटोरियमभित्र पसिरहेको छु। यहाँ रेडियोका मेरा श्रद्धेय कार्यक्रम निष्पादक सर, सम्माननीय के अरे राजीव सुब्बाज्यू, उहाँ हुनुहुन्छ। उहाँ एकदम स्वागतको लागि बस्नुभएको छ र मलाई पनि स्वागत गरेर अब म भित्र हलतिर लाग्ने हो है। ल, okay, thank you, thank you. ल, हल चाहिँ यस्तो रहेछ, एकदम दामी। व्यङ्ग्यकार, वाग्यकार गोपाल योन्जन प्रेक्षागृह, गोर्खाल्यान्ड क्षेत्रीय, एकदम दामी रहेछ, मन पर्यो, एकदमै दामी रहेछ हल। र यहाँ चाहिँ टोइलेटहरू चाहिँ यता रहेछ, जेन्ट्स। अझ यो चाहिँ म बाहिर ब्याकपट्टि गएँ है। म चाहिँ ब्याकपट्टिबाट पसेको रहेछ। फ्रन्ट फेस चाहिँ यो रहेछ तपाईँको यो Gopal Yonjan. Nice to meet you. Good afternoon. एकदम तिमीहरूलाई सबै एकदम याद गर्दै थिएँ है, एकदम खुसी लाग्यो। Thank you, thank you, thank you. एकदम यिनीहरू खाना खानु गएको रहेछ ललितहरू, र एकदम मन पऱ्यो हल। यो चाहिँ म चाहिँ ब्याकपट्टिबाट आएछु, एक्चुअली यो चाहिँ फ्रन्ट फेसपट्टि रहेछ, एकदम मजाको है। यो हेर्नु सक्नुहुन्छ तपाईँले, उहाँको स्मृतिमा एकदम राम्रो लेखिएको छ। र यहाँ सेल्फी पोइन्ट पनि राखिदिएको रहेछ। यहाँ दुईजना कलिग बसिरहेको छ सेल्फीमा। फ्रन्ट फेस चाहिँ यो रहेछ, यो गोपाल योन्जन अडिटोरियम मिरिकको भव्य रहेछ, एकदम भव्य सौन्दर्य एकदम दामी बनाइएको रहेछ। म चाहिँ अहिले हलभित्र ल।
पछि कलेजमा जानु।
Hello, check. आज हामी स्टुडियो भित्रबाट होइन, स्टुडियो बाहिर आएर मञ्चमा यहाँहरू समक्ष आइपुगेका छौँ यो आकाशवाणी भन्नको निम्ति। र आकाशवाणीको यो 90 वर्षको इतिहासलाई हामी मनाउन, मनोरञ्जन गर्न आज हामी मिरिकको गोपाल योन्जन प्रेक्षागृहमा आइपुगेका छौँ र आशा छ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले हाम्रो यो कार्यक्रमलाई हेरिदिनुहुन्छ अनि मन पराई पनि दिनुहुन्छ भनेर। र स्वागत गर्न चाहन्छु हाम्रा सम्पूर्ण महानुभावहरूलाई। र 90 वर्षको आकाशवाणीको यो इतिहास यहाँहरूसँग साझा गर्नुपर्दा 90 वर्षको यो लामो यात्रामा आकाशवाणीले हामीलाई जीवनसँग हामीलाई परिचय गर्नु। समस्त भारतवासीको नै गौरव हुनुहुन्छ उहाँ। शिक्षाविद एवं प्रख्यात वनस्पतिविद, पद्मश्री पुरस्कार 2026 ले सम्मानित श्रीमान गम्भीर सिंह योन्जन सर। जोरदार तालीको साथ उहाँलाई स्वागत गरौँ। उहाँलाई प्रमुख अतिथिको रूपमा आज हामीले पाउनु पनि हाम्रो लागि भाग्यको कुरो हो, हाम्रो लागि अहोभाग्य हो, किनकि भारतको हाम्रो निम्ति भनौँ रत्न नै हुनुहुन्छ उहाँ र आज हामीले उहाँलाई पाएका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सरलाई धेरै धेरै स्वागत छ। आकाशवाणीको यो गौरवशाली इतिहास, यो 90 वर्षको गौरवशाली यात्रामा देशभरि नै विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ र हामीले पनि यो वर्षभरि नै यस्ता धेरै साङ्गीतिक कार्यक्रम, सूचनामूलक कार्यक्रम, शैक्षिक कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू आयोजना गर्यौँ र हालैमा
म्युजिकल कन्सर्टमा है, जति पनि यहाँ तपाईँहरू यहाँ भाग लिनु आउनुभएको छ, यहाँ सहभागी है, हाम्रो सबैलाई हामी यहाँ तपाईँहरूलाई स्वागत गर्दछौँ। अनि विशेष गरी हामीले यो आकाशवाणीको यो 90 वर्षको जुन चाहिँ कार्यक्रम छ है, यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने आकाशवाणी तपाईँको यसको इतिहासको कुरा गर्नुपर्दा 1936मा यो अल इन्डिया रेडियोको नामले तपाईँको यो सुरु भएको है। 1956मा चाहिँ यो चाहिँ आकाशवाणी, औपचारिक रूपमा आकाशवाणीको रूपले यसलाई हामीले चिन्दै आएका छौँ। अनि विशेष गरी चाहिँ यहाँ जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ आइदिनु भयो। विशेष गरी आजका हाम्रो मुख्य अतिथि सर जीएस योन्जन सर है, उहाँलाई हामी कालिम्पोङबाट यति टाढोबाट यहाँ आइदिनु भयो, उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ। उहाँले यस हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो।
जसलाई बनाए, आज उनीहरू यहाँ उपस्थित हुनुहुन्छ। हर दिन आउँछ सम्झनाहरू लिएर अनि हर दिन जान्छ सम्झनाहरू लिएर। हर दिन आउँछ सम्झनाहरू लिएर अनि हर दिन जान्छ सम्झनाहरू लिएर। आज दिवस मनाउनको निम्ति यहाँ उपस्थित छौँ र हामी अब मनोरञ्जन गर्छौँ केही साङ्गीतिक प्रस्तुतिहरूको साथमा। र यो साङ्गीतिक प्रस्तुति गर्नको निम्ति यहाँ म मञ्चमा निम्त्याइरहेछु। सर्वप्रथम हाम्रा सङ्गीत संयोजक अनि किबोर्डमा हाम्रा वाद्यवादकको रूपमा हुनुहुन्छ, किबोर्डमा हुनुहुन्छ रूपेश रसाइली, खरसाङको मात्रै नभएर दार्जिलिङको एक प्रतिभाशाली युवा सङ्गीतकार अनि सङ्गीत संयोजक, रेकर्डिस्ट यहाँ जस्तो युवा प्रतिभा सङ्गीतकार हामीले पाएका छौँ आजको यो क्षणमा। यसो त रूपेश रसाइलीसँग आज पुनः यो मञ्च साझा गर्ने मौका पाएँ। धेरै वर्ष अगाडि हामीले बास गिटारमा सुरज राई, यहाँलाई पनि हामी मञ्चमा निम्त्याउँछौँ अनि खदा लगाएर स्वागत पनि गर्नेछौँ। अक्टोप्याडमा योगेन तामाङ, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँछौँ। ह्यान्ड सोनिकमा देवराज सुन्नार, उहाँलाई पनि हामी मञ्चमा निम्त्याएका छौँ अनि खदा लगाएर स्वागत पनि गरिरहेका छौँ। बाँसुरीमा मुकेश बराइली, यहाँलाई पनि हामी मञ्चमा स्वागत गरिरहेका छौँ। तयारी गर्दै हुनुहुन्छ, हामी यतिन्जेल यो सुन्नेछौँ। बहुजन हिताय बहुजन सुखाय मन्त्र बोकेर 2 जुन 1962मा जन्मन्छ आकाशवाणी खरसाङ। हर घर हर कुना पहाडा कन्दराहरूमा गुन्जन्छ आकाशवाणी खरसाङ। गाउँले सभा भनेर कृषक श्रोतासित सम्बन्ध गाँस्दछ। गीत सुनाउँदै ज्ञान बाँड्दै जिस्काउँदै चिया श्रमिकलाई विज्ञान बाँड्दछ। युवा भाइ बहिनीलाई युवावाणी भनेर मार्गदर्शन गर्दछ। गृहस्थी दिदीबहिनीलाई शिल्पी कला सिकाउँछ, नारी प्रगति र घर संसार भनेर। विज्ञानका कुराहरू सिकाउँछ, खेलका उपलब्धिहरू बाँड्दछ, सङ्गीत सुनाएर मनोरञ्जन गराउँछ, देश विदेशका खबरहरू सुनाउँछ, श्रोताहरूलाई फोन इन कार्यक्रमबाट जोड्दछ। अनि यो गीत प्रस्तुत गर्नको निम्ति यहाँ म मञ्चमा आमन्त्रित गरिरहेको छु अभिनय रसाइली, सुशान्त मोक्तान अनि रञ्जिता सुनारलाई। यहाँहरू तिनैलाई यहाँ मञ्चमा बोलाएर हामी खदा पनि अर्पण गर्नेछौँ। यो हाम्रो प्रयास हो, आकाशवाणीको एउटा गीत तयार पारेको छौँ। यहाँहरूलाई कस्तो लाग्छ, हामीले जति सक्दो यहाँहरूको मनोरञ्जनको निम्ति तयार पारेको छौँ र यहाँले सुनिदिएर अवश्य मनोरञ्जन गरिदिनुहुन्छ भन्ने हामी हार्दिक आभार गर्दछौँ।
हिमालयमा फुले सुन्दरता झरेको, सबैको मनमा बसेको आकाशवाणी खरसाङ।
आकाशवाणी खरसाङ, हाम्रो आकाशवाणी खरसाङ, यो हो आकाशवाणी खरसाङ, हाम्रो आकाशवाणी खरसाङ।
तिमी श्रीपेशु हौ कञ्चनजङ्घाको, गौरव तिमी पहाड हिमालको, गर्व तिमी सबै भारतवासीको, आवाज तिमी सबै देशवासीको, यसै नै सबै सबैको मुटु।
छ पहाडमा कुहिरोको बाटो। ए बाबु मसा। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ दिएर।
पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर।
हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। भन्ज्याङ चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती
हरियो राम्रो बाँसको झ्याङमा, हरियो राम्रो बाँसको झ्याङमा, कोकिला बस्यो।
आकाशवाणी खरसाङ जो योगदान कर रहा है इतना सालों से, वो इससे उसका तारीफ करने योग्य है। And we are continuously engaged in this beautiful, in this national efforts. As you know, we are the public broadcaster of India, and our motive is to educate, to entertain and inform the people. और इस उद्योग में हम हमेशा we are dedicated. हम और भी आगे कोशिश करेंगे आपका सहयोग के लिए। और हमारा दार्जिलिंग पहाड़ में जो संस्कृति है, उसका जो बडिंग आर्टिस्ट है, टैलेंट है, उसको और कैसे सामने लाएंगे, उसके लिए हम लोग जरूर कोशिश जारी रखेंगे। और इसी तरह आप लोगों को हम लोग एंटरटेन और इन्फॉर्म और एजुकेट करते रहेंगे।
को क्षेत्रमा यहाँले जुन योगदान दिनुभएको छ अनि शिक्षाको क्षेत्रमा उहाँको योगदानलाई हामी सधैँ स्मरण रहनेछ। यो हाम्रो निम्ति गर्वको क्षण हो। सर हामीसँग यहाँ हुनुहुन्छ र अब हामी यहाँलाई सम्मान गर्न लागेका छौँ। सरहरूलाई यहाँ मञ्चमा, यहाँ बिच मञ्चमा आइदिने अनुरोध गर्छु। यहाँ तिनजना।
आकाशवाणी खरसाङ सम्मान पत्र। समक्ष श्रीमान गम्भीर सिंह योन्जनज्यू, पेदोङ, कालेबुङ, मिति 2 जुन 2026। महोदय, तपाईँको साधना, समर्पण र विशिष्ट योगदानको कदर गर्दै भारत सरकारद्वारा प्रदान गरिएको प्रतिष्ठित पद्मश्री सम्मानबाट विभूषित हुनुभएको सुअवसरमा हामी तपाईँको उच्च मूल्याङ्कन गर्दछौँ। पद्मश्री जस्तो गौरवपूर्ण उपाधिले सुशोभित हुनुभई युवा पुस्ताका लागि पनि प्रेरणा र उत्साहका साथ पर्याप्तै मार्ग इङ्गित गरिदिनु भएको छ। अझ आकाशवाणी खरसाङसँग दीर्घकालदेखि जोडिएर एक विशेषज्ञ वक्ताका रूपमा लामो र सुमधुर सम्बन्धसँग विशिष्ट प्रस्तुतिहरू दस्तावेजीकृत छन्। यहाँका अनुभवजन्य विचार र वाक्पटुता हाम्रा श्रोताका प्रेरणा स्रोत र ज्ञानगङ्गा बनेका छन्। यस अवसरमा आकाशवाणी खरसाङ गर्वका साथ हजुरलाई सन् 2026 मा पद्मश्री पुरस्कारद्वारा सम्मानित हुनुभएकोमा यो सम्मान पत्र प्रदान गर्दछ। यहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु र निरन्तर प्रगतिको कामना गर्दछौँ। कार्यालय प्रमुख जितेन कुमार राई, आकाशवाणी खरसाङ। स्थान गोपाल योन्जन अडिटोरियम, मिरिक।
धन्यवाद रश्मिलाई। हामी सबैभन्दा पहिले यो सम्मान पत्र हाम्रा कार्यालय प्रमुख अनि क्लस्टर हेड श्री जितेन्द्र कुमार सर रोयको बाहुलीबाट यो प्रदान गरिरहेका छौँ, हस्तान्तरण गरिरहेका छौँ। उहाँलाई हामी सरकै बाहुलीबाट यो वर्कको पनि हामी उहाँलाई ओढाएर सम्मान गरिरहेका छौँ। अनि हाम्रा एडिपी राजीव सुब्बाजीको बाहुलीबाट उहाँलाई शिरको टोपी यहाँलाई लगाएर हामी सम्मान गरिरहेका छौँ। यो अवसर आकाशवाणी खरसाङको निम्ति अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने हामी गौरवान्वित भएका छौँ। यहाँ जस्ता व्यक्तित्व हामी आकाशवाणी खरसाङले आजको हाम्रो यो सानो कार्यक्रममा पाएका छौँ।
आज म प्रथमचोटि यस गोपाल योन्जन प्रेक्षागृहमा आइपुग्नु पाउँदाखेरि यति खुसी लागेको छ, म शब्द पाउँदिनँ। मेरो खुसियाली कुन चाहिँ भाषामा मैले भन्नुपर्ने। र सर्वप्रथम आकाशवाणी खरसाङबाट कलेजमा दार्जिलिङमा कार्यरत रहँदाखेरि अब गोपाल योन्जन भाइ जहाँ बसेका थिए हुकर रोडमा, म त्यहाँ नै बस्थेँ एउटा कमरामा। झन्डै हामी 8-10 वर्ष। धेरै मेहरबानले यो टी गार्डनदेखि लिएर, फरेस्टदेखि लिएर, टुरिज्मदेखि लिएर, एग्रिकल्चरदेखि लिएर, हर्टिकल्चरदेखि, सेरिकल्चरदेखि लिएर, एनिमल, तमाम ट्रेड, कमर्स एन्ड बिजनेस, यो भेहिकल डिपार्टमेन्टदेखि लिएर सबै वर्कआउट गर्दा गर्दा यस्तो खालको एउटा पिक्चर त्यहाँ इमर्ज भयो कि पहाडमा त्यति बेला झन् 10 लाख मात्रै जनता थियो, दार्जिलिङ, कालिम्पोङ, खरसाङ मिलाएर, इभन सिलगढी यो तराई एरिया मिलाएर कम्तीको पनि बेसी भनेको 10 लाख मात्रै जनता थियो। अहिले त बढेर 18-19 लाख पुगिसक्यो। त्यो 10 लाख जनतालाई चाहिँ एउटै इकोनोमिक सेक्टर लाइक टुरिज्मले मात्रै बनक्कै पाल्ने त्यो खालको पिक्चर चाहिँ त्यहाँ इमर्ज भयो। अरू त छोडिदिउँ, फरेस्ट छोडिदिउँ, अरू सबै कुरा छोडिदिउँ, त्यस्तो त थुप्रो अरू सोर्स छ। हामी त अरबपति हुने रहेछ यहाँको, त्यो खालको रिसोर्स यहाँ मैले पाएको छु। पहाडमा चाहिँ हामी अरबपति हुन सक्छौँ। Resources are there, तर हामीलाई नै याद छैन कुन खालको रिसोर्स। हिरा मोती चाँदीले भरिएको छ यो जङ्गलहरू, हिरा मोती चाँदी सुनले भरिएको छ, तर हामीले चिनेको छैनौँ कि यो चाहिँ सुन रहेछ हिरा भनेर, बुझ्नुभयो? र अब यहाँ दुई ताल नानीले मलाई दिइहाल्यो। र यति भन्दै म तपाईँहरू सबलाई धन्यवाद दिन्छु र मलाई यसरी जुन चाहिँ सम्बर्धना दिनुभयो, यसको लागि म एकदम धन्यवादी छु। र भविष्यमा मैले के सोचेको छु भने, त्यो मैले अघि भने सेमिनार कन्फरेन्स म अब गर्नेवाला छु, तपाईँहरू सबलाई म निम्त्याउँछु, तपाईँहरू आइदिनु होला। र एक एकवटा मैले यो पनि सम्झेको छु कि हाम्रो यो जति पनि गोर्खा मार्टियर्सहरू छन् है, गोर्खा मार्टियर्स मेमोरियल लेक्चर्स यो सिरिज चाहिँ सुरु गरौँ भनेर मैले साथीहरूलाई पनि भनिरहेको छु। कालिम्पोङ टाउन हलमा, कोही बेला खरसाङमै, कोही बेला मिरिकमै, यस्तै हिसाबले गरौँ, गरेर अघि बढाउँ। अन्त प्रत्येक क्षेत्रलाई लिएर चाहिँ नेसनल इन्टरनेसनल स्तरसम्मै गएर चाहिँ हामी चाहिँ के अरे बहस गर्ने, चर्चा गर्ने अनि निष्कर्षमा आइपुग्ने, त्यहाँदेखि समस्याको समाधानहरू हामी निकाल्ने र सबैलाई इन्भल्भ गराउने, सबैलाई शिक्षित बनाउने भन्ने हिसाबले मैले सोचेको ठुलो काम छ त्यो। र यति भन्दै मेरो दुई शब्द गर्दा तपाईँ सबैलाई बहुत बहुत धन्यवाद छ।
आज अतिथि कलाकारको रूपमा निम्त्याएका छौँ र उहाँहरूको परिचय दिन अघि पहिले म साजमा साथ दिने हाम्रा कलाकारहरूलाई स्वागत गर्न चाहन्छु र मञ्चमा निम्त्याउन चाहन्छु र उहाँलाई खदा लगाएर पनि हामी स्वागत गर्न चाहन्छौँ। र प्रथममा किबोर्डमा हुनुहुन्छ हाम्रा कलाकार श्रीमान लगन थापा, बाँसुरीमा सुमन लामिछाने, बाँसुरीमा श्रीमान सुमन लामिछाने हामी माझ हुनुहुन्छ र तबलामा प्रवीण खातीज्यू, श्रीमान प्रवीण खातीज्यू। हामीले गीत जस्तोसुकै मिठो आवाजमा गायौँ भने पनि यदि सङ्गीत छैन भने त्यो गीतको कुनै मोल नै रहँदैन र यहाँहरू हुनुहुन्छ आजको हाम्रो सङ्गीतकारहरू अथवा भनौँ सङ्गीतमा गीतमा साथ दिने कलाकारहरू। यहाँहरूलाई सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ र अब पनि पालो भएको छ आजको हाम्रो दुईजना प्रमुख अतिथि कलाकारहरूलाई मञ्चमा निम्त्याउने र म अति आदरको साथ हाम्रो आजको कलाकारलाई, अतिथि कलाकार जो हुनुहुन्छ दार्जिलिङको नै गौरव हुनुहुन्छ उहाँ, मखमली आवाजकी धनी हिरा रसाइलीज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। कृपया उहाँलाई जोरदार थप्पडीको साथ मञ्चमा स्वागत गर्नुहोला। 80को दशकमा उहाँले आकाशवाणी खरसाङमा एकजना ग्रेडेड आर्टिस्टको रूपमा अडिसन पास गर्नुभएको थियो र 80को दशकदेखिको लिएर आजको दिनसम्म, वर्तमान समयसम्म मलाई लाग्छ उहाँलाई कुनै परिचयको आवश्यकता नै पर्दैन, किनकि उहाँको आवाज नसुन्ने, उहाँलाई नचिन्ने आज सायद कोही पनि हुनुहुन्न होला। र उहाँले यो पनि उहाँको एकदमै ठुलो योगदान हो सङ्गीतको क्षेत्रमा र उहाँलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। दार्जिलिङले जन्माएको एकजना अत्यन्त प्रख्यात अनि लोकप्रिय गायिका हुनुहुन्छ उहाँ र धेरै गीती एल्बमहरू निकाल्नु भएको छ र आकाशवाणी खरसाङमा त उहाँको यति धेरै गीतहरू रेकर्डेड छन्, यति धेरै गीतहरू हामी बजाउने पनि गर्छौँ, हामी सुन्ने पनि गर्छौँ र उहाँको गीत
मोक्तान सर अनि यहाँ सबै अतिथिहरूलाई म मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र गीतकार गायक स्वर्गीय पारस गजमेरको यो गीत गाएर सुनाउन लागिरहेको छु। Thank you.
जो आकाशवाणीले नै जन्माएको कलाकार हुन्, युवा कलाकार हुनुहुन्छ उहाँ। आशा छ, विश्वास छ, उहाँलाई पनि तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, जान्नुहुन्छ, उहाँको गीत पनि यहाँहरूले सुन्नुभएको छ। दार्जिलिङमै जन्माएको कलाकार हुनुहुन्छ उहाँ पनि, तर अहिले उहाँ देश विदेशमा गएर आफ्नो कलाकारिता, आफ्नो गायकी देखाइसक्नु भएको छ, नाम कमाइसक्नु भएको छ, विभिन्न एल्बमहरू निकालिसक्नु भएको छ उहाँले। र अब भने म मञ्चमा निम्त्याउन चाहन्छु गायक प्रबल थापालाई। जोरदार थप्पडको साथ उहाँलाई स्वागत गरौँ, गायक प्रबल थापालाई। हाम्रो आजको अघिल्लो अतिथि कलाकार हुनुहुन्छ प्रबल थापा। उहाँको गीत, अनेकौँ गीत उहाँले गाउनुभएको छ र हाम्रो मनमा छापिसकेको एउटा गीत छ उहाँको, म मरे गए पनि। र अब म यो माइक्रोफोन समयलाई खेरो नफाली प्रबल थापाको हातमा सुम्पिरहेको छु। ब्याक टु ब्याक भनौँ अघि, ब्याक टु ब्याक अब हामी उहाँको आवाजलाई सुन्नेछौँ र त्यसपछि हामी कार्यक्रमलाई फेरि पनि अघि बढाउनेछौँ। धन्यवाद।
जहाँ होस् हाम्रो सानो महल, पायोस् बिताउन खुसीका पल। संसारको यो भिडमा हामी कहिले नअल्झ्यौँ है। दुःख आउँछ जिन्दगीमा, हामी कहिले नआत्तिउँ है। म मरिगएँ, तिमी नरुनु। म मरिगएँ, तिमी नरुनु। चाहने तिमीलाई धेरै होलान्, नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु, नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु। भोलि के हुन्छ हुन्छ, कसैलाई पनि थाहा हुँदैन, हो कि होइन? कोइलीको बोली झैँ छ तिम्रो आवाज, सुनिरहँ लाग्छ मलाई सधैँ हरेक साँझ। नयाँ तिम्रो मृगनयन जस्तो स्याल तिम्रो माया मजा, क्या मजा आउँछ,
मजा आउँछ,
क्या मजा, क्या मजा, क्या मजा आउँछ। फाटेको लुगा पनि टालेर लगाए लाज मान्नु पर्दैन भन्छ नि। ओके, 1 2 3 4। उहिलेको ट्युनमा गाई हेर न, उहिलेको बिटमा नाची हेर न, उहिलेको ट्युनमा गाई हेर न, उहिलेको बिटमा नाची हेर न। क्या मजा, क्या मजा, क्या मजा आउँछ, क्या मजा, क्या मजा, क्या मजा आउँछ। उहिलेको माइकमा गाई हेर न, उहिलेको बाइकमा चढी हेर न, उहिलेको माइकमा गाई हेर न, उहिलेको बाइकमा चढी हेर न। क्या मजा, क्या मजा, क्या मजा आउँछ, क्या मजा, क्या मजा, क्या मजा आउँछ। मौसम बेमिसाल छ, त्यो पल आँखामा छ, त्यो क्षण सम्झिँदिन परेले भिजिदिएछ। जमाना बदल्यो, सोच बदल्यो, सम्झना अलिअलि रह्यो। जमाना बदल्यो, सोच बदल्यो, सम्झना कथा झैँ बन्यो। उहिलेको यादमा डुबी हेर न, उहिलेको कहानी सुनि हेर न, उहिलेको यादमा डुबी हेर न, उहिलेको कहानी सुनि हेर न। क्या मजा, क्या मजा, क्या मजा आउँछ, क्या मजा, क्या मजा, क्या मजा आउँछ। ल पनि भन्दैन, पकाइ पनि मान्छेले भन्दैन, ल पनि भन्दैन, मुखले मान्छेले भन्दैन, रिसाउनु पटक्कै जान्दैन, जति पकाइ पनि मनले त मान्दैन, ल पनि भन्दैन, नाइ पनि भन्दैन। कसैबाट चोट पाइछिन् उसले, कि मेरैमा खोट पाइछिन् उसले, कि कसैबाट चोट पाइछिन् उसले, कि मेरैमा खोट पाइछिन् उसले। नचल्ने ढुङ्गालाई बेहुलामा, हाम्रो यो जोबनलाई छेउलामा, नचल्ने ढुङ्गालाई बेहुलामा, हाम्रो यो जोबनलाई छेउलामा, ल पनि भन्दैन, नाइ पनि भन्दैन।
अन्तमा म यही भन्न चाहन्छु कि सबै यस कार्यक्रममा तपाईँको डाइरेक्टली, डिरेक्टली और इन्डाइरेक्टली जो जो संलग्न हुनुहुन्थ्यो है, तपाईँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। आकाशवाणी खरसाङको हाम्रो प्राविधिक साथीहरू यहाँ मैले देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ पनि हामीलाई आइदिएर प्राविधिक रूपमा हामीलाई सहयोग गरिदिनु भएको छ है। र अन्तमा जसको नाम छुटाउन गएँ उहाँहरू सबै सबैलाई, हाम्रो एडिटी साथीहरूलाई, हाम्रो बिए भाइ बहिनीहरूलाई, हाम्रो एपिपी र हाम्रो साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जहिले पनि हामी आकाशवाणी खरसाङले हामी कार्यक्रमहरू गर्ने गर्छौँ, यहाँहरूले आएर हाम्रो कार्यक्रमलाई चाहनु नै धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन स्टेजको लागि हाम्रा खटिएका भोलिन्टियर साथीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई एकमुष्टमा सम्पूर्ण रूपमा धन्यवाद दिन चाहन्छु है। र जाँदा जाँदै हामी आगामी दिनहरूमा पनि यस्तै रमाइला कार्यक्रमको साथमा पुनः भेट हुनेछौँ भन्दै, सम्भवतः योभन्दा पनि राम्रो कार्यक्रममा फेरि हामी भेट हुनेछौँ भन्दै कार्यक्रमलाई यहीँ, आजको यस कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद।
र अब प्रोग्राम सकेर बाहिर निस्किँदा साँझ झमक्क परेछ र अहिले घडी चाहिँ म मिरिकको बस स्ट्यान्ड, झिलको नजिक भएको बस स्ट्यान्डबाट गोधुली साँझको झिलको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। र आजको यो मेरो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, सेयर, सब्सक्राइब, कमेन्ट र प्रतिक्रियाहरू म प्रति गरिदिने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब, लाइक र सेयर पनि गरिदिने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै तपाईँहरूबाट सम्पूर्णबाट म बिदा चाहन्छु है। धन्यवाद।